मेडिकल कलेज सञ्चालन गर्ने गरी झापा बिर्तामोडको B&C अस्पतालले 16 बिघा जग्गा खरिद गरी दुईवटा भवन निर्माण गरेको थियो। सरकारले मेडिकल कलेज सञ्चालनका लागि मनसाय पत्र दिएपछि बैंकिङ तथा वित्तीय संस्थाको साझेदारीमा अर्बौं लगानीमा पूर्वाधार निर्माण गरिए पनि अहिले बिर्तामोडमा 300 शैय्याको B&C अस्पताल मात्रै सञ्चालनमा छ। मेची अञ्चलको करिब 27 लाख जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउने गरी स्थापित सो हस्पिटलले सबै मापदण्ड पूरा गर्दा पनि सरकारले एमबीबीएस कार्यक्रम सञ्चालन गर्न नदिएपछि नागरिकदेखि सांसदसम्मले सरकारी कार्यशैलीको विरोध गर्दै आएका छन्। झापाको क्षेत्र नम्बर 1 का सांसद रबिन कोइराला र क्षेत्र नम्बर 4 का सांसद प्रेम प्रसाद गिरीले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी मापदण्ड पूरा गरेका मेडिकल कलेजलाई सम्बोधन दिनुपर्ने बताएका हुन्। झापा क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद गिरीले B&C हस्पिटलले सम्पूर्ण मापदण्ड पूरा गरेकाले सम्बोधनको माग गरिरहेको बताए।
यो त मेडिकल कलेज यहाँ दुर्गा प्रसाई हुनुहुन्छ कि वा कसको लगानी छ कि लगानीसँग हामीलाई लगानीकर्ताले लगानी गर्नु धन्यवाद हामी दिन सक्छौँ, तर लगानीकर्तासँग हाम्रो सरकार होइन। हाम्रो ठाउँमा आएको यत्रो मेडिकल कलेज अब स्वीकृति नदिएर यो लगानी बर्बाद पनि पार्दैन कि यहाँका जनताको भाग्य भविष्य पनि अँध्यारो बनाइदिने हो भने त्यसको खबरदारी चाहिँ हामीले गर्नुपर्छ। यो सम्पत्ति अब सार्वजनिक हो, यो सम्पत्ति नागरिकहरूको हो, नागरिकका छोराछोरीहरूले यहाँ पढ्न पाउने अधिकारको कुरा हो।
यसअघि स्वास्थ्य शिक्षा नागरिक सरोकार समाज झापाले पूर्वाधार पूरा गरेका मेडिकल कलेजलाई सम्बोधन दिन रोक्ने गरी डाक्टर गोविन्द केसीले थालेको आन्दोलनप्रति असहमति राख्दै त्यस विरुद्ध संगठित रूपमा उत्रिने चेतावनी दिएको थियो। समाजका उपाध्यक्ष चैतन्य प्रसाद मैनारीले डाक्टर केसी अनसन बसे उनकै छेउमा आमरण अनसन बस्ने घोषणा गरिसकेका छन्। 2 दिन अघि मात्र झापा बिर्तामोडको B&C अस्पतालले एमबीबीएस कार्यक्रम सञ्चालन गर्न पाउनुपर्ने माग राख्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। सो अस्पतालको एक वर्ष अघि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले भव्य समारोहका बीच उद्घाटन गर्दै एमबीबीएस कार्यक्रम सञ्चालन स्वीकृतिका लागि हर सम्भव प्रयास गर्ने वचन दिएका थिए। 1.5 महिना अघि मात्रै सरकारले सो अस्पताललाई 300 शैय्या सञ्चालनको अनुमति दिएको थियो। स्वास्थ्य सेवा विभागसँगको सम्झौतामा सो अस्पतालले सामुदायिक बीमा कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। मेडिकल शिक्षा सम्बन्धी गिरी आयोगले जिल्ला किटान गरी झापामा मेडिकल कलेज तथा टिचिङ अस्पताल सञ्चालन गर्नुपर्ने प्रतिवेदन दिएको थियो। माथेमा आयोगले पनि मेची अञ्चलमा मेडिकल कलेजको आवश्यकता औल्याएको थियो।